छिट्टै बन्दैछ इतिहासकै शक्तिशाली दुई तिहाई सरकार। को बन्ला बालेनको गृहमन्त्री? कसले सम्हाल्ला भौतिक पूर्वाधारदेखि सहरी विकाससम्मका विकासे मन्त्रालय? फागुन 21 गते सम्पन्न चुनावको सम्पूर्ण नतिजा आइसकेपछि सबैको ध्यान नयाँ सरकारतर्फ केन्द्रित भएको छ। अबको केही दिनभित्रै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बन्दैछन्। निर्वाचन आयोगले चुनावको प्रतिवेदन राष्ट्रपतिलाई हस्तान्तरण गरेपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। चैत 10 गते अगावै बालेन प्रधानमन्त्री बन्ने सम्भावना छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारी मतान्तरले पराजित गरेर काठमाडौँ फर्के लगत्तै बालेनले नयाँ सरकारको गृह कार्य गरिरहेका छन्। बालेनले नयाँ सरकारको रूपरेखाबारे रासोपा सभापति रवि लामिछानेसँग समेत परामर्श गरिसकेका छन्। रासोपाका नेताहरूका अनुसार बालेनलाई स्वतन्त्र ढङ्गले काम गर्नका लागि पार्टीको तर्फबाट कुनै हस्तक्षेप हुने छैन। बालेनले आफ्नो मन्त्री परिषदमा सम्बन्धित क्षेत्रका विज्ञता हासिल गरेका सांसदलाई समावेश गर्ने रासोपा सांसदहरू बताउँछन्। संसद बाहिरको व्यक्ति 6 महिना मात्र मन्त्री बन्न पाउने भएकाले सांसदबाटै सक्षम छान्ने रणनीति बालेनले बनाएका छन्। बालेन प्रधानमन्त्री बन्दा रासोपा उपसभापति डीपी अर्याल उपप्रधान र गृहमन्त्री बन्ने सम्भावना रहेको रासोपाका नेताहरू बताउँछन्। यसअघि पनि दुई पटक छोटो समय सरकारमा सहभागी भएर अनुभव बटुलेका अर्याल मन्त्री बन्ने निश्चित जस्तै रहेको रासोपा स्रोत बताउँछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सभापति रवि लामिछाने आफै सरकारमा जाने अवस्थामा भने अर्यालले पार्टीको कमान्ड सम्हाल्न सक्ने पनि कतिपयको तर्क छ। बालेन टिममा अर्थ मन्त्रालयको जिम्मा रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले नै पाउने प्रबल सम्भावना छ। चुनावी प्रचारका दौरान सभापति रवि लामिछानेले स्वर्णिमलाई बजेट लेख्ने तयारी गर्न आग्रह नै गरेका थिए। सरकार बन्नु अघि नै स्वर्णिमले महत्त्वपूर्ण निर्णय र नियुक्ति नगर्न मन्त्रालयका सचिवलाई निर्देशन दिइसकेका छन्। प्युठानबाट निर्वाचित सुशान्त वैदिक पनि बालेन टिममा पर्ने सम्भावना छ। बेलायतबाट अर्थशास्त्र अध्ययन गरेका वैदिक लुम्बिनी प्रदेश सरकारको आर्थिक सल्लाहकार थिए। बालेनले भौतिक पूर्वाधार, सहरी विकास र ऊर्जा जस्ता मन्त्रालयमा सोही विषयका जानकार सांसदलाई मन्त्री बनाउने सङ्केत गरेका छन्। भौतिक पूर्वाधारमा रूपन्देही 1बाट निर्वाचित इन्जिनियर सुनिल लम्सालको सम्भावना रहने रासोपा स्रोत बताउँछ। रासोपाका महामन्त्री समेत रहेका लम्साल यसअघि काठमाडौँ महानगरमा बालेनको टिमका विज्ञ सदस्य थिए। चुनावी प्रचारको अभियानमा बालेनले काम नगर्ने ठेकेदारलाई रुखमा बाँधेर भए पनि काम गराउने बताएका थिए। भौतिक पूर्वाधार, सहरी विकास र ऊर्जा जस्ता विकासे मन्त्रालयलाई प्रभावकारी बनाउने बालेनको योजना छ। बालेन सरकारमा शिशिर खनाल या विपिन आचार्य परराष्ट्र मन्त्री बन्ने सम्भावना रहेको बताइन्छ।
यी कुरा सक्रिय रूपले तपाईँहरूले बताउनु भयो भने अबको अर्को 5 वर्षपछि हुने निर्वाचनमा तपाईँहरूको निरन्तरता रहला, होइन भने अहिले धेरै बतायो भने औँसी नै।
खनाल यसअघि छोटो समय शिक्षा मन्त्री बनेका थिए। रासोपा सहमहामन्त्री आचार्य एमाले महासचिव शङ्कर पोखरेललाई पराजित गरेर सांसद बनेका हुन्। जनतासँग प्रत्यक्ष सरोकार राख्ने शिक्षा र स्वास्थ्य मन्त्रालयमा बालेनले प्रभावशाली नेतृत्वलाई अगाडि सार्न खोजेका छन्। पैसा नहुनेलाई उपचार र शिक्षा दिने आफूहरूको नीति रहने बालेनले बताउँदै आएका थिए। स्वास्थ्य मन्त्रालयमा डाक्टर लेखजङ थापा वा डाक्टर तोसीमा कार्कीको सम्भावना रहेको स्रोतले बतायो। तोसीमा यसअघि छोटो समय राज्यमन्त्री बनेकी थिइन्। रूपन्देही 3बाट निर्वाचित लेखजङ थापा स्वर्गीय डाक्टर उपेन्द्र देवकोटाले विश्वास गरेका र सक्षम डाक्टर हुन्। कानुन मन्त्रालयमा सोभिता गौतम, मोरङ 1बाट निर्वाचित यज्ञमणि न्यौपाने र रूपन्देही 2बाट निर्वाचित सुलभ खरेलको चर्चा चलिरहेको छ। मन्त्री परिषद समावेशी बनाउनु पर्ने भएकाले कानुनमा सोभिताको सम्भावना प्रबल रहेको बताइन्छ। काठमाडौँ महानगरमा आफ्नो स्पिरिट अनुसार काम गरेका काठमाडौँ 3बाट निर्वाचित राजुनाथ पाण्डेले पनि बालेन टिममा कुनै जिम्मेवारी पाउने सम्भावना छ। क्षेत्रीय सन्तुलन कायम राख्नका लागि सुदूरपश्चिमबाट दीपक बोहरा मन्त्री बन्ने सम्भावना छ। पत्रकारिता क्षेत्रबाट राजनीतिमा आएका बोहराले रविसँगै टिममा काम गरेका थिए। रासोपाको खातामा सर्वाधिक योगदान गरेको मधेस प्रदेशबाट पनि बालेन सरकारमा मन्त्री बन्दैछन्। मधेसका 32 सिटमध्ये 30 सिटमा रासोपा विजयी भएको थियो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ, सदा सर्वदा।
मधेसबाट अमरेश कुमार सिंह मन्त्री बन्ने प्रबल सम्भावना छ। बालेन र रविले माघ 5 गते जनकपुरमा अमरेशलाई रासोपा प्रवेश गराएका थिए। नेपाली कङ्ग्रेसका सभापति गगन थापालाई पराजित गरेका अमरेशले बालेन मन्त्री परिषदमा राम्रो पोर्टफोलियो पाउने सम्भावना छ। मधेसबाट मनिष झालाई पनि मन्त्री परिषदमा समेट्ने चर्चा रासोपा वृत्तमा चलिरहेको छ। जेनजी आन्दोलनको स्वामित्व लिएका सुदन गुरुङले समेत मन्त्री बन्ने आकांक्षा राखेका छन्। जेनजी आन्दोलनको बलमा छोटो समय मन्त्री बनेका बब्लु गुप्ता पनि मन्त्रीका आकांक्षी हुन्। मन्त्री परिषदलाई समावेशी बनाउन खगेन्द्र सुनार, थारू समुदायबाट अशोक चौधरी लगायतको पनि चर्चा छ। गुल्मी 1बाट निर्वाचित सागर ढकालले समेत कुनै जिम्मेवारी पाउन सक्ने रासोपा स्रोतले बतायो। शिक्षा मन्त्रीबाट राजीनामा गरेर चुनाव जितेर आएका महावीर पुनलाई उपसभामुख बनाउने चर्चा छ। मन्त्रालयको सङ्ख्या घटाएर विज्ञलाई मन्त्री बनाउने बालेनको योजना रहेकाले 182 सांसदमध्ये सीमितले मात्र सरकारमा सहभागिता जनाउन पाउनेछन्। बाँकीलाई विज्ञताका आधारमा संसदीय समिति सभापति लगायतका पदमा एडजस्ट गरिने रासोपाका नेताहरू बताउँछन्।